शुक्लां ब्रह्मविचारसार परमात्माद्यां जगति व्यापिनीं वीणापुस्तकधारिणी अभयदां जाड्यान्धकारापां हस्तिफाष्टिकमालिकां विदधतीं पद्मासनीं सञ्चितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्याये नित्यं मयि रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतममरगणैः व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधो स्तोत्राणि सर्वागिरो येदेत् कर्म करो तदखिलं शम्भो तवाराधनम्। वंशी विभूषितकरात्नवनीरधावा पीताम्बरादरुणबिम्बफलोदरोष्ठ पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् पदं किमितत्तमहं न जाने। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुख्ययूथं श्रीरामदूतं शरणं प्रपद्ये। जय दुर्गे जय दुर्गे दुर्गतिहारिणि जय दुर्गे क्लेशनिवारिणि भवभयतारिणि जय दुर्गे जय दुर्गे। वैखरी मध्यमा पश्यन्ति परावाणी स्वरूपिणी गर करुणा लौ हाम्रो हे माता त्वं करुणेश्वरी। आद्याशक्ति महामाया मणिद्वीपनिवासिनी गर उद्धार लौ हाम्रो त्वं देवी जगन्नि जगदीश्वरी। शिवी आदा शक्ति जय जया की धृतिमती दुखी छु मूढो छु अदन छु अगुण पाउ पर छु भगत सोझो रीतले चरण युगलको भक्ति गर्दछु। नबिर्स्यौँ कहिल्यै मानिस दिन भक्ति चरणको। जय दुर्गे जय दुर्गे दुर्गतिहारिणि जय दुर्गे। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादिर्ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नाना विविध मन्त्र पुष्पाञ्जलिं समर्पयामि। मण्डप स्थापित सकल देवी देवता सिद्ध महाकाली महालक्ष्मी महासरस्वती स्वरूपाय त्रिगुणात्मिकाय महामाया भगवद्देव्यै नमः। राधा कृष्णाभ्यां नमः। वाग्मय मूर्ति श्रीमद्देवी भागवतायै नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगत जननी महामाया भगवती को, ग्रामादि सकल देवी देवताहरूको, सद्गुरु भगवानहरूको, प्राणी मात्रको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। ॐ हरे नमः। नारायण उवाच। मत्तपूजा विधानं च श्रूया मुनि पुङ्गव ध्यानं च सामव्यक्तनं प्रोक्तं देवी विधानकं श्वेतचम्पकवर्णाभां रत्नभूषणभूषितां वह्निशुद्धा सुधा बन्दी शुद्धां सुखादानं च नागयज्ञोपवीतिनीं महाज्ञानयुक्तां च प्रवर ज्ञानां वरां सिद्धिदाम् अधिदात्री तं सिद्धां च सिद्धिप्रदां भजेत्। इति दातं च देवी मूलेनैव जपे पूजयेत्। मूलेनैव पूजयेत्। नैवेद्यं विविध धूपं च पुष्पगन्धानुलेपनं मूलमन्त्रस्य वेदोक्तं भक्तानां वाञ्छितमत्प्रदः।
मुनिकल्पतरुनामं सुसिद्धं द्वादशाक्षरम्। ॐ ऐं ॐ ह्रीं क्लीं ॐ श्रीं क्रीं ह्रीं ऐं मनसा दिव्ये स्वातिकृतं पञ्चदश जपे च मन्त्रसिद्धिर्भवे नृणां। मन्त्रसिद्धिर्भवेद्यं ससिद्धो जगति तले। सुधासमं विषं तस्यं धन्वन्तरि समो भवेत्। ब्रह्मास्त्वां तु सङ्क्रान्तं गुणाशालासु यत्रतः। आभयं देवी देवी निशानं पूजाविधिं कथितं तदाख्यं निशामयं कथितं महागृहं कश्रुतं धर्मवक्रत। पुरा नागभयाक्रान्तं बभू मानवभूमि गतास्ति शरणं सर्वे कश्यपं मुनिपुङ्गवः। मन्त्रास्तां च श्रीदेवी तं कश्यपो ब्रह्मणानितं वेदं बीजानुसारेण चोपदिशेन ब्राह्मणं। मन्त्रासिद्धादिता देवी तां मनसां श्रीते यथा तपसा मनसां तेनं बहु मनसा सदा। कुमारी सा च साध्वीतिं जगामं शङ्करालयं भक्तानां समुदं कैलासे तुष्टां चन्द्रशेखर। दिव्यवर्षसहस्रं तशिशेव मुनिसुता आशुतोषो महेशं तां सुष्ठो बहुवशः। महाज्ञानी ददौ तस्मै पाठयामास साम च कृष्णाभ्यं कल्पतायं दानव ददावष्टराक्षरं मुनि। लक्ष्मीर्माया कामबीजं इङ्गेन्तं कृष्णपदं तथा त्रैलोक्यं मङ्गलं नामं कवचं पूजनक्रमः। पुनश्चर्याक्रमं चापि विदुक्तं सर्वसम्पद प्राप्ता मृत्युञ्जया मन्त्रं सा सतीं च मुनिसुधा। जगाम तपसी साध्यं पुष्करं सकराज्ञया त्रियुगं च तव सद्यं कृष्णस्य परमात्मनं। सिद्धिं बभूव सा देवी दर्तं पुरतत्प्रभो। दृष्टां त कृष्णं बालां कृपयां कृपानिधि। पूजां कारयामासं चकारं च स्वयं हरिं वरदे वरं च प्रदत्तं तस्यं पूजितां त्वं भवे भवः। वरं त्वां कल्याणेयं तदा चाद्य हरिं प्रथमे पूजितां सा च कृष्णेन परमात्मना। द्वितीये शङ्करेण चैव कश्यपेन सूर्येण च मुन्ना मन्नां चैव नागेन मानवादिभिः बहुवं पूजितां सा च त्रिषु लोकेषु सुव्रता जगत्कारु मुनीन्द्रार्थं कश्यपाथ ददौ पुरा। आचायितु मुनिश्रेष्ठं जग्राह ब्रह्मणाज्ञः कृशोदामायोगी विश्राम तपसा चिरं। सुष्पास्वदेव्यां जटेनं भटमूलेर पुष्करे निन्द्रा जगां स मुनि श्रुतां निन्द्रे समीश्वरः। जगामस्तं दिनकरं सायकानाम् उपस्थिते सचितं मनसां स्वादि मनसां सा पतिव्रता। धर्मलोपभयेनैवं चकार लोचनं सतीम् अकृतं पश्चिमीं स्वाद्यं नित्यां चैव द्विजन्मनां। ब्रह्मात्यादिकं पापं लभन्ति पतिर्मम नोपतिष्ठन्ति तां पूर्वं नोपतियस्तमियं पश्चिमां। सर्वत्रां सुनिश्चितं ब्रह्मात्यादिकं लभेद् विदोक्तमिति सञ्चितं बोधयामास सुन्दरी। स च बुद्धमुनुश्रेष्ठं चुको वृषमुनि मुनिरोवाच कथमि सुखिनं स्वाधिं निन्द्राभङ्गं कृतस्त्वया व्यर्थं व्रतादिकं तस्यं च भर्तुश्च पापकारिणी। तपसां शरणं चैवं व्रतं दानादिकं च यद् भर्तुरि प्रियकिरणं च सर्वं भविष्यति निष्फलं। यथा प्रियं पूजितस्तं श्रीकृष्णं पूजित तथा प्रतिवता च रूपितो हरि स्वयं सर्वदां सर्वज्ञं च सर्वतीर्थानिवेशनं। सर्वव्रतं तपं सर्वव्रततपं सर्वम् उपवासाधिकं च सर्वधर्मस्य सत्यं च सर्वदेव प्रपूजनं तस्मा तत्सर्वं स्वामी सेवायां कलम नाति षोडशीं पुण्यतं भारते वर्षे पति सेवा करोचिह। वैकुण्ठं स्वामिनी साधं सायाति ब्रह्मणं पदं विप्रय कुरुते भर्तुर्विग्रहं वदति प्रियाम्। असत्कुले प्रसूततां किं तत्फलं श्रूयतां सतीं। कुम्भिपाके वृद्धेतस्य यावच्चन्द्रदिवाकरो ततो भवति च चाण्डालिनीं पतिपुत्रा विवर्जिता इत्युक्तां च मुनिश्रेष्ठं बहुवं स्मृतादर शङ्कपि तेन तां साध्यं वै बाण च पतिहीनं साध्युवाच। सन्ध्यां लोप भयनैव निद्राभङ्गं कृतस्नत कुरु शान्तिं महाभागं दृष्टा मम सुव्रत। शृङ्गारहार निद्राणां यस्तं भङ्गं करोति वै। सर्वकालसूत्रं यावत् चन्द्रदिवाकरो इति मनसा स्वामिन् मनसा देवी स्वामी चरणाम्बुजे पपातं भक्त्यान्तं भीतां स पुनः पुनः कुपितं मुनिदृष्टं सूर्यस्य सप्तमुद्यतः। तत्र जगाम भगवान् सन्ध्यासं स नारदः। तत्रागतं मुनिसभ्यमुवाचं भास्करः स्वयं विनयं च भीतश्चैवं सह च यथोचित। भास्करोवाच सूर्यास्तसमयं दृष्टं साधिं धर्ममयेन च बोधयामास तं विप्रं शरणं तहं गत। क्षमसं भगवान् ब्रह्मन् मा सप्तु नोचितं मुने। ब्राह्मणां च हृदयं च नदी नीतसमं सदां तेषां तेषां क्षणात् क्रोधसं यतो भस्म भवेत् जगत्। पुनः पुनः सुष्ठद्विजं शक्तु न तेष द्विजा परं। ब्राह्मणो ब्रह्मणो वंश प्रचलनं ब्रह्म तेषां श्रीकृष्ण भावे नित्यं ब्रह्म ज्योति सनातनं। सूर्यस्त वचनं श्रुतं द्विज सन्तुष्टो स बभूव। सूर्यो जगामस्ता स्वतं त गृहीतं ब्रह्मणाशिषः। तेजतां मनसां विप्रं प्रतिपालनाय ऋतं शोकयुतं त युधं येन विदुषं सा समस्रं गुरुं च शम्भुमीष्टदेव विधि हरिं। कश्यपं जगता मातारं विपतो भयति किं तदां तत्र जगाम गोयोगीशं भगवान् शङ्ख शम्भुरी च वचः। समुद्री विविधश्च कश्यपे च मनसां परिचिन्तयां दृष्टां विप्रोभीष्टं देवं निर्गुण प्रकृति परं दृष्टां च परमं भक्तं प्रणमां मुहुर्मुहुर् नमस्कारश्च शम्भु च ब्राह्मणं कश्यपं तथा कथागमनं ते तमितिं प्रश्नं चकार च ब्राह्मणं तद्वचनं श्रुतां सहसां समयोचितं प्रत्युवाचं नमस्कृतं ऋषिकेश पदाम्बुजं यदि त्वयं धर्मपत्नीं धर्मिष्ठं मनसा सतीं कुरु स्वास्थां सुतोत्पत्तिः। स्वधर्मं पालन वै जायम सुतोत्पत्तिं कृतं पत्या पश्चात् त्यजेत् मुनिः। कृतं च सुशोभितां विरागं त्यजेत् प्रियं च सुव्रते तस्य पुण्यं च तलस्यं यथा जलं। ब्रह्मणो वचनं श्रुतं जगत्कारण मुनिरीश्वर चकार नवेत स्वयोगेन स्पर्शान् योगेन मन्त्रेष्टो विकर्मकं। मनसां या मुनिश्रेष्ठ मुनिश्रेष्ठ उवाच तां जगत्कारुणः गर्भेन्त मनसि तसं पुत्रो भविष्यति। जितेन्द्रियाणं परो धार्मिक ब्राह्मणम् अग्रणीं तेषुं तपस्विनं यशस्वी च गुणान्वितं वरो वेदिवितां चैवं ज्ञानीनां योगिनां तथा शतपुत्र विष्णुभक्तो धार्मिकं कुलमुत्तरे। त्रिप्यनिर्यन्ति पितरं सर्वे जाता जगन्मातृण वै सुधाः पतिव्रतं सुशीलां च साय प्रियवादिनीं धर्मिष्ठं पुत्रमातां च कुत्रस्ति कुलपातकपालिता। हरिभक्तं प्रदो बन्धुं न च विष्टसुखप्रदम्। ये बन्धु च पितां च हरिद्वस्त्र प्रदर्शकं सा गर्भणं या सा गर्भमा विमोचनं दयारूपं च भगिनी यममित विमोचनीं विष्णुमन्त्रप्रदातां च स गुरु विष्णु भक्तिदः गुरु ज्ञानयोऽयं च यद्ज्ञानं कृष्णभावनः। आब्रह्मपरतरं च यतो विश्वधराचर यस्तो विश्वचराचरम् आविर्भूतं तिर्भूतं किं ज्ञानं तदन्त्यत वेदज्ञं यज्ञजं च यदत्तत्त्वसारं हरिसेवनं तत्त्वज्ञानं सारभूतं हरिण्यं विडम्बनं दत्तं ज्ञानं मया तुभ्यं स्वस्वामी ज्ञानदोहिय ज्ञान प्रमुच्य बान्धसं रिपोरि बन्धन विष्णुभक्तियुतं ज्ञानं नो ददाति यो गुरु। सरिपु निषत् शिष्यघातिं च यतो बान्धवमोचयेत् जननी गर्भक्लेशाद्यां च मया यातनया तथा ये न मोचयेद्यं कथं गुरुतास्ति किं बान्ध हि बान्धवा। परमानन्दरूपं कृष्णं मार्गमनस्सरं तदर्शनं सततं कादृशं बान्धितं नृणां भजं स्वातिं परं ब्रह्माच्युतं कृष्णस्य निर्गुणं निर्मूलं भवेत् पुंसां कर्मं वै तस्य सेवया मया छलेन त्वं त्यक्तां च क्षमस्त्वयि मम प्रिये स्वभावितं साध्वीं सत्ता सक्रोधविधे पुष्करे तमे यामि गच्छं देवी यथा सुखम्। श्रीकृष्णचरणाम्बोजेनं निस्मृ मनोरथं जगत्कारुवचं श्रुता मनसां शोककातरत शास्त्रनेत्रं च विनयादुवाचं प्रणवल्लभं मनसोवाच दोषं नास्ति मे यक्तुं त निन्द्रा भगिनति प्रभु यत्र स्मृतं नित्यां तथा मामा गमिष्यसि। बुधभेदं बन्धुभेद क्लेशतमं पुत्रभेदश्च परस्परं प्राणभेदं प्रणाम च विच्छेदा सर्वतं परं पति पतिव्रतां च शतपुत्राधिकं प्रियं समग्राय सर्वमास्तुं प्रियां स्त्रीणां प्रियं तेनोच्यते बुधै पुत्रेणं यथैव पुत्राणां वैष्णवानां यथा हरो तित्रै कथयित्राणां च त्रिसन्धिं कथाजले क्षुदितां यथा नेयं च कामुकां च मैथुने यथा परस्ति चौराणां यथा जारेकुस्तां विदुषीणां च यात्रास्ते वणिजे वणिजां यथा तथा सदश्च कान्तेयं साध्यं योषितां प्रभु युक्ता मनसां देवी पपातं स्वामिनं पदे क्षणं चक्रिणे क्षणं चकारं क्रीडितं कृपयां कृपानिधि नेत्रोदकं मनसां श्रापयामास तां मुनि शाश्रुनेश्वरमुनिचं क्रीडिषि न वेदकातरः तदां ज्ञानं तौदौ च विशोको सम्भवो बुधो स्मारं स्मारं पदाम्बोजं कृष्णस्य परमात्मनं जगामं तपसे विप्रं शोकान्तं सम्प्रबोध्य च। जगाम मनसां शम्भो कैलासं मन्दिरं पुरी पार्वतीं बोधयामास मनसां सुखकर्षितां शिवसात्तपि ज्ञानिनं शिविनं च शिवालये शुभ्रं दिने स्वादिं शुचि मङ्गले क्षणं नारायणं स पुत्रोऽयं पुत्रो च पुत्रं पुत्रं तं योगिनां ज्ञानिनां गुरुं गर्भस्थितो महाज्ञानं श्रुतां शङ्करवक्रतः सम्भूतं योगनिन्द्रां योगिनां ज्ञानिनां गुरुं जागतं कारयामासं वाचयामास मङ्गलं वेदास्तु पठमानं च मासं शिव शिवं शिशुमणिरत्नं किरीटिशं ब्रह्मणि विदधौ शिव पार्वती च गवां लक्ष्यं रत्नानि विविधानि च शम्भुशं चतुरं वेदं वेदान्तातीतरास्तथा बालकां पठयामासं ज्ञानं मृत्युञ्जयं परं भक्तिरस्त्यधिकां च कान्तिविष्टदेव देव गुरु तथा याति तत्र पुत्रो तु बहुवास्थितैव च जगाम तपसि विष्णु पुष्करं शङ्कराज्ञ सम्प्राप्य महामन्त्रं तपसं परमात्मनं दिव्यवस्त्रत्रिलक्ष्यं च तपस्तत्त्वा तपोधनम् आजगमं महायोगी नमस्कर्तु शिवं प्रभुं शङ्करं च नमस्कृतं तीर्थं चैव बालकः साथं जगाम मनसां कश्यपाश्रमं पितुः सापुत्रं सुतां दृष्टां मोदं प्रभा प्रजापतिः शतलक्षं च रत्नानां ब्रह्मणे ददौ मुनि ब्राह्मणान् भोजनामासं सुसङ्ख्यं च श्रेयसी शिशोः अदितिश्च दितिश्चान्नं मोदं प्रपा परं परं तपं स्वपुत्रां सुहृतां तितु तालिनं सदा तदीयं मुनिराख्यानं वक्ष्यामि तनिशयाम् अथापि मनुविशेनं ब्रह्मशापेन शापपरिचितं बहुवं सहस्रं ब्रह्मं वेदैषु कर्मणां सप्ताहे तमिषेतुदं तत्क्षदत्यदि सशापं शृणुते चित्रं कौशिकश्च जलेन बहिः राजं सुतं तवृत्तिं तन्नित्यवस्थानमागतः तत्र सौ तत सप्ताहे देहरक्षण तत्परं सप्ताहे समिति तुत्तं तत्सकं पतिं धन्वन्तरी नृपं भोक्तुं दशं गामुखं पथिं ततो भोव संवादं सुपिष्टं परस्परं धन्वन्तरिर्मणि प्राप्तं तक्षकं स्वेच्छया ददौ ययोत गृहीतां तु तुं सन्तुष्टं दृश्यमानसः तक्षकं महाभागं नृपं मञ्चके स्थितं राजं जगां तपसां देवत्यक्तं परत्र च संस्कारं कारयामासं पितृजन्मदेह राजा चकारं यज्ञं सर्पसत्रं ततो मुनि प्रणपत्याद सर्पाणं समो ब्रह्मतेजसां शततक्षकभिस्तस्तु महेन्द्रं शरणमेव सैन्द्रं च तक्षकं हन्तु विप्रवर्गं समुद्यत अतं देवां सेद्रां च सं जगत्मुनिशान्तिकं तं दृष्टा महेन्द्रश्च भयाकान्त विरह विहलम् अत आस्तिक आगत्यं य भयं मातुराज्ञया महेन्द्र तक्षण प्राणं प्राणन्याचेति भूमिवं परं ददौ वरं नृपश्रेष्ठं कृपया भ्रमणाज्ञया। यज्ञं च समाप्यं विप्रेभ्यो दक्षिणां च ददौ मुदा विप्राचं मुनयो देवां गतां च मनशान्तिकं मनसां पूजयामासं तुष्टुपुष्टु पृथक् पृथक् शक्रं संवृतं भारुत भक्तियुक्तं सदा शुचिं मनसां पूजयां तुष्टं च परमादरां न तां षोडशपातरं बलि तत्प्रियतथा ददौ परितुष्टं ब्रह्मा विष्णु शिवाज्ञा सम्पूज्य मनसा देवीं प्रयतु स्वलयं च इति इत्येवं कथितं सर्वं किं भूयं श्रोतुमिच्छति नारदवाच केनं स्तोत्रेण सतुष्टां च महेन्द्र मनसां सतीं पूजा विधक्रमं तस्यं श्रोतुमिच्छामि तत्त्वतः। नारायणोवाच सुस्नातं सुचिरानन्दं धृता धौत च वाससि रत्नसिंहासने देवी वासयामास भक्तित स्वर्गाजलेनैवं रत्नकुम्भस्थितेन च स्नापयामास मनसां महेन्द्रो वेदमन्त्रक वासंसि वस्यामासं वह्नि शुद्धि मनोहरि सर्वाङ्गे चन्दमं कृतं पादार्घ भक्ति संयुतं गणेश दिनेशश्च वह्नि विष्णु शिवं शिवां सम्पूज्येत देव षडकं पूजयमानसतां सतीं। ॐ ह्रीं श्रीं समान मनसा देवी स्वाहा तं च मन्त्रसा दताक्षरेण मन्मूलिनं ददुं सर्वयथोचितं दत्तां षोडशोपचारं च दुर्लभान् देवनायकं पूजमासं भक्त्यानां विष्णुं प्रीतमुदा वाद्यं नाना प्रकारं च वदयमास तत्र वै। भोवं पुष्पवृष्टि च नमसो मनसो परिं देवप्रियाज्ञा तत्र ब्रह्मा विष्णु शिवाज्ञा तुष्टां साधनेत्रं द पुलङ्कित तद्विग्रहं पुरन्दरोवाच देवी तं स्तोतुमिच्छामि साध्यं परमं परां परा परा परमां च नाहिंसु तुच्छमोधुना स्तोत्राणां लक्षणं वेदं सौम्याख्यातमत्तत्परं न क्षयं प्रकृति वक्तुं गुणानां गुणानां नानां तव शुद्धसत्सङ्गरूपं च त्वं कोऽपि हिंसवर्जितां न च शक्तु मुनेस्तेयं यक्तु या सकृता यतः त्वं मया पूजितां साध्यं जननीं वेद यथादितिं दयारूपां च भगिनी क्षमारूपं यथा प्रभु त्वया ते रक्षितां प्राणं च पुत्रदानं सुरेश्वरी अहं करोमि तत्पूजां प्रत्येष्टं वरदतां सदा नित्या यद्यपि नित्या यदि पूजां त्वं सर्वं जगदम्बिके तथापि तथा तवं पूजां वर्धयामासि सुरेश्वरीं एतं च षोडशसङ्क्रान्त्यां पूजयत्यां भक्तितः पञ्चम्यां नम सङ्ख्यानं मासे तामासान्ते वादिने दिने पुत्र पौत्रवदयातिखां वर्धते च धनानि वै यशस्विनं कीर्तिमानं विद्यावन्तो गुणानि तमेतां च पूजयिष्यामि नित्याज्ञानो जना लक्ष्महीनां भविष्यन्तीं तेखा नागभयं नागभयं सदा त्वं स्वयं च सर्वलक्ष्मी वैकुण्ठे कमलालये नारायण स भगवान् त्वया मुनीश्वरः त्वयात्कार मुनीश्वरः तपसां तेषां त्वं च मनसां श्रेयते पिता। अस्माकं रचना एवं तेनैव मनोवाद्विवां मास देवी त्यक्तां त्वं त्वमे त्वया सिद्धियोगिनः तेन त्वं मनसा देवी पूजितां विहितां भव। ये भक्त्या मनसा देवी पूजत्य निवेशमितं तेनं त्वां तु मनमासेदं प्रभृतं मनीषिणं सत्यरूपा देवी त्वं सत्यनिवेशनात् यो हि त्वं त भगवान् नित्यं स्वातं प्राप्ति तत्परम् इन्द्रस्य मनसां तुष्टां गृहीतां भवनीवरं प्रजगाम स्वभवनं भूयां सम्परिच्छतां पुत्रेण साथं सा देवी चिरं यो पितुर्गे भातृभिः पूजितां श्वास सुन्माया बन्धुं च सर्वथा लोककान्तसुरभि ब्रह्मणं तत्र आगत्यं सुपूजितं तत्र आगतं सुपूजितं तत्रास्तं श्रेणं पूजयामास सार्ध ज्ञानं च कथयामासं गोप्यं सर्वदुर्लभं तथा वै देवै पूजितं य सा स्वर्गलोक पुनर्य इन्द्रस्तो पुण्यबीजं मनसां पूजयत् पठेत् तस्यं नागभयं नास्तिं तस्यं वंशोद्भवस्य च विषं भवेत् सुधां तुल्यं सिद्धिस्तोत्रं तदा भवेत्। पञ्चलक्षं जपेनैवं सिद्धस्तोत्रं भवेत् नर सर्वयास्यं च भवेत् सोऽपि निश्चितं सर्पवाहन इति श्रीमद् देवीभागवत महापुराण नवम स्कन्धे अष्टचत्वारिंशोऽध्याय। श्रोतार सावधाना भवन्तु। अब आज के हो भने आजको तिथि कुष्माण्ड नवमी। आजलाई धात्री नवमी पनि भनिन्छ, अमलिका नवमी पनि भनिन्छ। यो जुन आजको दिनदेखि भगवान विष्णु अमलाको बोटमा गएर बास बस्ने, कहिलेसम्म त पूर्णिमाको दिनसम्म अमलाको बोटमा गएर बास बस्नुहुन्छ। त्यसै कारणले अब पहिला पहिला वनभोज खाने बनेर आज अमलाको बोट पनि बसेर चाहिँ खाना खाने चलन थियो। त्यो के भने अमलाको बोटबाट अमृत वर्षन्छ भनेर आज। अनि कुष्माण्ड नवमी भने कुष्माण्ड नाम गरेको राक्षसलाई भगवानले सत्ययुगमा चाहिँ वध गर्नुभएको कारणले त्यसैलाई कुष्माण्ड नवमी भनेर आज भनिन्छ। आज चाहिँ त्यसो भएर हामीले के गर्नुपर्छ भने यदि कसैले कुष्माण्ड भनेको कुविन्डो, कुविन्डोमा सुनको प्रतिमा हालेर कसैले यदि दान गर्छ भने त्यसले यो पृथ्वी मण्डलमा भएका जति वस्तुहरू छन् ती सबै दान गरेको बराबर पुण्य फल प्राप्त गर्दछ। त्यसकारणले आजको दिन अत्यन्त महत्त्व छ। यो भयो आजको यो कुष्माण्ड नवमीको विषयमा। अब हाम्रो यो देवी भागवत अब जम्मा 2 दिन छ। यो जुन चतुर्मासाको सुरु गरेको 2 दिन छ। अब 2 दिनमा हामीले यो नवम स्कन्ध सक्नु छ। हामीले अब नवम स्कन्ध सक्नु छ, त सक्नै सकिन्छ। अब 47 अध्याय पुगिसकिएको छ। हिजोको अध्यायसम्म हामीले के के को कुराको वर्णन सुन्यौँ भने स्वाहा देवीको चरित्र सुन्यौँ, स्वधा देवीको चरित्र सुन्यौँ, अनि त्यसपछि दक्षिणा देवीको चरित्र सुन्यौँ। दक्षिणा भनेको महामाया महालक्ष्मीको दायाँपट्टि अङ्गबाट उत्पत्ति हुनुभएको हुनाले उहाँको नाम दक्षिणा भनेर राखियो भनेर हिजै व्याख्या गरियो। जुन कर्म गर्दाखेरि यदि दक्षिणा नदिकन कुनै कर्म हुन्छ भने त्यो कर्मको फल प्राप्त हुँदैन। दक्षिणा चाहिँ कर्म सकिना साथ तुरुन्तै दिनु पर्दछ। एक मुहुर्त बितेमा चाहिँ कति दिनुपर्छ भनेको थियो? 2 गुणा। अनि त्यहाँबाट एक दिन बितेमा चाहिँ 4 गुणा, एक रात एक दिन बितेमा 8 गुणा, अनि त्यहाँबाट एक हप्ता बितेमा लाख गुणा, एक महिना बितेमा करोड गुणा दिनुपर्छ। त्यसकारण त्यसरी यदि दक्षिणा दिँदैन भने त्यो कुम्बी पाक आदि गरेको नरकमा जानु पर्दछ भन्ने कुरा हिजो बताइयो। त्यसकारण जुनसुकै कर्म गर्दाखेरि दक्षिणा सबैभन्दा ठुलो हुन्छ। किनभने दक्षिणा नदिएर कर्म गर्यो भने के हुन्छ? शिव यज्ञ, रुद्र यज्ञ, शक्र यज्ञ, वरुण यज्ञ, जति यज्ञ गरेका छन् ती सबैको फल प्राप्त हुन्छ भन्ने कुरामा हिजो पूर्व अध्यायमा बताइएको थियो। अब यो अध्यायमा नारद सोध्नुहुन्छ, हे भगवान, हजुरबाट स्वाहा देवी, स्वधा देवी, दक्षिणा देवीको कुरा त सुने, अब हामीले मलाई के भने नारदुवाच षष्ठी मङ्गल चण्डी च मनसां प्रकृति कला उत्पत्ति मासां च तम श्रोतुमाच तत्त्वतः। अब मलाई चाहिँ षष्ठी देवी, मङ्गल चण्डी र मनसा देवीको उत्पत्ति कसरी भयो, तिनीहरू के के हुन् मलाई बताइदिनुहोस् भनेपछि अनि नारायण भन्नुहुन्छ, हे नारद, जुन प्रकृतिको छैटौँ कलाबाट उत्पत्ति भएको हुनाले उहाँको नाम षष्ठी भनेर राखिएको छ। अनि बालकको नामको अधिष्ठात्री भएकी विष्णु माया जसमान बल प्राप्त भएकी यस्ती षष्ठीका देवी हुन्। अनि तिनले सबै चाहिँ के भने सबैका माता हुन्। मातृका देवीमा जुन हामीहरूले षोडश मातृका पूजा गर्दछौँ, गौरी, पद्मा, सची, मेधा, सावित्री, विजया, जया, देवसेना, स्वाहा, स्वधा, मातर, लोकमातर भनेर 16वटा मातृका कुरा। त्यसमध्येमा जुन देवसेना नाम गरेकी मातृका पनि उनी षष्ठी देवी नै हुन्। अनि प्राणाधिकम प्रियाम साधु स्कन्द भार्या सुव्रत। षष्ठीका देवी भनेको को हुन् त भने स्कन्द कुमार हुनुहुन्छ नि, उहाँको भार्या हुन्छ। उहाँले के गर्नुहुन्छ? आयु प्रदान गर्नुहुन्छ, बल प्रदान गर्नुहुन्छ, अनि सबैको रक्षा गर्नुहुन्छ। अनि सततम शिशुपार्श्वम च योगिनम सिद्धियोगिनः, सबैलाई पूजा योग पूजा गर्ने, सिद्धि दिने, योग दिने तिनै षष्ठी देवी हुनुहुन्छ। तस्यं पूजा विधि ब्रह्म इतिहासं शृणुम।
यशं धर्मवक्रिणं सुखदे पुत्रदं परः। हेर नारद, म अब तिमीलाई जुन षष्ठी देवीको विषयको म कथा सुनाउँछु। तपाईहरुलाई अलिकति छोटकरीमा त अस्ति छठको दिनमा पनि यो कथा त बताइसकिएको छ, तर पनि अब यहाँ विस्तृत रूपमा चाहिँ नारायणले बताउनुहुन्छ। स्वयम्भू मनुको छोरो प्रिय उत्तान के स्वयम्भू मनुको छोरो प्रियव्रत थिए। अनि ती प्रियव्रतम च व्रता साधिम स्वयम्भू मनुसुतः, स्वयं मनुको सुता प्रियव्रतले चाहिँ उनी कस्तो थियो नि, योग गर्ने, तप गर्ने, भगवानको पूजा मात्र गरिरहने, उनी सबै सधैँ धर्ममा तत्पर रहिरहने। त्यसरी तत्पर रहिरहने स्वयम्भू मनलाई भयो कि हेर यसले यदि यसले भगवानमा मात्रै लागिरह्यो भने त यो जुन मलाई जिम्मा लगाएको सृष्टि गर्ने कर्म त नाश हुन्छ, अब के गर्ने भनेर सम्झाएर ब्रह्माद्वारा सम्झाएर ए बाबु तिमीले विवाह गर्नु पर्दछ भनेपछि पिताको आज्ञा र ब्रह्माको आज्ञाले गर्दाखेरि हुन्छ भनेर विवाह गर्नुभयो। विवाह गरेको धेरै समय भइसक्यो, सन्तान प्राप्त भएन। अनि उहाँलाई साह्रै पिर भएपछि ब्रह्मा कहाँ गएर मेरो भगवान अब सन्तान भएन के गर्ने भन्दाखेरि ब्रह्माले भन्नुभयो तिमीले ऋषि मुनिहरूलाई ऋषि मुनिलाई लिएर आएर कश्यप मुनिलाई ल्याएर यज्ञ गराऊ। ती कश्यप मुनिले यज्ञ गरेपछि तिमीलाई सन्तान प्राप्त हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट उहाँको पत्नीको नाम के थियो अस्ति बताएको थिएँ, हजुरहरूलाई सम्झना छ कि छैन? मालिनी। ती मालिनी र उनी भएर जब यज्ञ गर्नुभयो अनि कश्यप ऋषिले यज्ञ शेष यज्ञको चरु त्यो मालिनीलाई खुवाउनु भयो। जब मालिनीले खाइसकेपछि तिनको गर्भ रह्यो। अनि गर्भ रह्यो, कति गर्भ रहिसकेपछि 12 वत्सर 12 वर्षमा गर्भ रह्यो, गर्भ रहिरह्यो। त्यसपछि बच्चा जन्म्यो, बच्चा त मरेको, अब बच्चा मृत बच्चा प्राप्त भयो। त्यसपछि तम दृष्टाम सर्वम नाश बान्धवस्त्रिय, त्यो बच्चालाई देखेपछि सबै बन्धु बान्धवहरू सबै रुन थाले। अनि त्यसपछि त्यो प्रियव्रत पनि मूर्छा भए, उता मालिनी पनि मूर्छा भइन्। मूर्छा भइसकेपछि अब के, जब बच्चाको मृत्यु भएपछि अब के गर्ने त भनेपछि यो बच्चाको अन्तिम संस्कार त गर्नु पर्दछ। अन्तिम संस्कार गर्नको लागि भनेर मसानम यो राजम गृहतम बालकम मुनि, मसानमा लगेर त्यो बालकलाई लिएर गए। त्यहाँ लगिसकेपछि ती राजाले त्यो बच्चालाई जुन आफ्नो छातीमा टाँसेर चाहिँ रुन लागे। उनी के भने नि राजा के थिए, ज्ञान योगम विस्मय सारम पुत्र शोक दारुणात्। ती राजाले आफूले पहिल्यैदेखि प्राप्त गरेको ज्ञान पनि बिर्सिए। के कारणले भने हेर नारद, जुन आफ्नो पुत्र शोकको कारणले। अनि त्यसै बखतमा पुत्र शोक गरिरहेका थिए, त्यही बखतमा एउटा विमान आयो। इतस्मिन् तरे तत्र विमानम सदृशतः शुद्ध समकाशम मणिराज विनिर्मितः, एकदम शुद्ध स्फटिक मणिद्वारा बनी विमान भएको, एकदम ज्वाजल्यमान भएको, नाना विचित्र मालाहरू लागेका त्यस्तो विमान जब त्यहाँ आइपुग्यो, त्यो विमानमा उनले देखे तत्र दर्शम तत्र देवी कामनीयम मनोहर, एकदम सुन्दर सेतो चम्पकको वर्ण जस्तो रूप भएकी, थिर यौवन भएकी, रत्नभूषणहरू लगाएको यस्ती चाहिँ योग सिद्धिले युक्त भएकी देवीलाई देख्नुभयो। जब देवीलाई देखिसकेपछि राजाले उहाँलाई नमस्कार, अब किनभने त्यो ज्ञानी हुनुहुन्थ्यो नि, तर मान्छेहरू विरह आत्मविरहमा बसेको बेलामा अनि त्यहाँबाट शोकमा बसेको बेलामा सबै कुरा बिर्सिन्छन् नि, तर ज्ञानी भएका व्यक्तिहरूलाई के भने त्यो जुन आफ्नो गर्नुपर्ने मर्यादाबाट कहिले पनि चुक्दैनन्। किनभने भित्र बस्ने छ नि, त्यसले भन्छ ए यसलाई चाहिँ मर्यादा गर्नुपर्छ, तैँले यसलाई मान्नुपर्छ भनेर चाहिँ जगाउँदछ क्या। किन जब उसैको आदेशमा चलेपछि उसैले सबै कार्यहरू गराउँदछ। तैपनि त्यो पुत्र शोकमा परेका राजाले त्यसलाई नमस्कार गर्नुभयो, दण्डवत गर्नुभयो। अनि त्यसपछि प्रपञ्चम राजा, अनि राजाले भन्नुभयो, का त्वं सुशोभने कान्ति कस्यम कान्ताम तिसु व्रते कस्य कान्यम वरारोही धनम धन्यमानम योषिताम। हेर्नुहोस्, तपाईँ को हुनुहुन्छ, कसको श्रीमती हुनुहुन्छ, कसको छोरी हुनुहुन्छ, तपाईँलाई देख्दाखेरि मेरो चाहिँ के भयो भने मन एकदम प्रफुल्लित भयो। तपाईँ को हुनुहुन्छ मलाई बताउनुहोस् भनेर जब ती प्रियव्रत राजाले सोध्नु भएको छ, त्यसपछि ती देवसेनाले भन्दछिन्, हेर म देवसेना हुँ, मलाई चाहिँ उवाच देवसेनां साम देवानां रणकारिणीं। हेर मलाई देवसेना किन भनेको भने नि, जब दानव र देवताहरूको युद्ध भएको थियो, दानव र देवताको युद्ध भएको बखतमा ती देवताहरूले मलाई चाहिँ सेनामा नियुक्ति गर्नुभयो र मैले गएर लडाइँ गरेँ। लडाइँ गर्दा त्यो लडाइँ जितेको हुनाले मेरो नाम चाहिँ देवसेना बनेर रह्यो। म देवसेना हुँ। रणकारिणी देवानां दैत्यागतं पुरा सेना बहुवाच जयदुम तदे देवसेनां स श्री स्कन्दाभार्य श्री देवसेनोवाच। हेर देवसेना भन्नुहुन्छ, म ब्रह्माको मानसिक कन्या हुँ, म देवसेना हुँ, को ईश्वरी हुँ। अनि दृष्टांश मनसादातम ददौ स्कन्द माध भूमि। जब ब्रह्माले मलाई मानसिक सृष्टि गर्नुभयो, त्यसपछि उहाँले यसो हेर्नुभयो, अब कसलाई दिउँ त भन्दाखेरि ब्रह्माले विचार गर्दा तिनै स्कन्द कुमार बस्नुभएको थियो। अब गणेशको पत्नीको नाम के भनेपछि कुमारको पत्नीको नाम चाहिँ देवसेना अथवा षष्ठी देवी मलाई दिनुभयो। अनि स्कन्दाम भूमिम मातृकासुका विख्याताम स्कन्द मातृकासु विख्याताम स्कन्द भार्य सुव्रत। म मातृका षोडश मातृकाहरूमा पनि विख्यात छु। म चाहिँ स्कन्दको पत्नी हुँ। विश्वमा मलाई षष्ठी देवी भन्दछन्, किनभने नि म प्रकृतिको छैटौँ अंशबाट जन्मिएको हुनाले मेरो नाम षष्ठी देवी भएको हो। अनि अपुत्रलाई पुत्र दिने, अनि भएका पुत्रहरूलाई चाहिँ बच्चाहरूको रक्षा गर्ने, धन दाहम दरिद्रलाई म धन दिन्छु, कर्म गर्नेलाई कर्म दिन्छु, सुख खोज्नेलाई सुख दिन्छु, दुःख हरण गरिदिन्छु, भय शोक सबै हरण गर्ने, मङ्गल कार्य गर्ने म हुँ। सम्पत्ति विपत्ति सर्वं भविष्यति भवति कर्मणा। सम्पत्ति विपत्ति जति छन् नि, हेर महाराज, अब तिमीलाई फेरि अब म तिमीलाई सम्झाउँछु, किनभने यदि मानिसको भाग्यमा छैन भने जसले जे दिएर पनि प्राप्त हुँदैन। किन उसको भाग्यमा छ भने प्राप्त हुन्छ। सम्पत्ति प्राप्त हुने, विपत्ति प्राप्त हुने, जति कर्म जति छ नि त्यो चाहिँ के भने आफ्नै कर्मबाट प्राप्त हुन्छ। हेर्नुहोस् हेर महाराज, किनभने कर्मणाम बहुपुत्र च, कर्मैबाट धेरै सन्तान प्राप्त हुन्छन्, त्यही आफ्नै कर्मबाट। किनभने सबैको सन्तान प्राप्त हुन्छ, कसै कसैको सन्तान प्राप्त हुँदैन, भूत पुत्रहीन हुन्छन्। ती पुत्रहीन हुने के हुन्छ भने तिनीहरू पनि आफ्नै कर्मको कारणबाट। अनि त्यहाँबाट कसैको चाहिँ मृत पुत्र प्राप्त हुन्छ। त्यो मृत पुत्र प्राप्त हुनु कारण के हो भने त्यो जुन जीव हुन्छ त्यो जीवले आफ्नो कर्म गर्नको लागि उसले भोग्नुपर्ने हुन्छ, उसलाई ज्ञान हुन्छ, मलाई कर्म गर्नुपर्छ, कर्म गर्दा यो घर उचित छ भन्ने भयो भने त्यो गर्भमा आएको त्यो जीव हो, त्यो उसले चाहिँ जन्म लिन्छ। अनि उसले जब त्यो जीव गर्भमा आउँछ, गर्भमा आइसकेपछि उनले त्यहाँको वातावरण सबै त्यो, किनभने त्यो गर्भमा बसेको जीवलाई सबै ज्ञान हुन्छ। त्यो ज्ञान भएको कारणले मलाई त यो मेरो कर्म अनुसार मलाई यो घर उपयुक्त छैन भन्ने विचार भयो भने के हुन्छ त, त्यो गर्भ पतन हुन्छ। त्यसकारण गर्भपतन हुने एक त त्यो कारण भयो, किनभने त्यो पनि भयो। अनि कस्तो हुन्छ भने त्यो व्यक्ति माता पिताले आफूले गरेको कर्मबाट नै मृत चाहिँ पुत्रहरू प्राप्त हुन्छ, कर्मबाट नै चिरञ्जीवी पुत्रहरू प्राप्त हुन्छन्। कर्मणा गुणविषम कर्मणाम च अङ्गेन, गुण कर्मबाट नै गुणयुक्त भएको सन्तानहरू प्राप्त हुन्छन्। अनि त्यो जुन त्यो व्यक्तिले जस्तो कर्म गरेको छ त्यही कर्म अनुसार नै त्यसका कोही बच्चाहरू हुन्, कोही अङ्गहीन भएका, कोही के भएका जन्मिन्छन् नि, त्यो जन्मिनु पनि के हो, त्यो कर्मकै कारणले हो। बहुभार्यं भार्यां च हीनं च कर्मणा। हेर धेरैजना एउटा हुन्छ नि धेरै, हेर्नुहोस् महाराज, धेरैजना श्रीमतीहरू भए सबै श्रीमतीहरूबाट कसैबाट पनि बच्चा नहुनु कारण हो के हो, त्यो पनि कर्मकै कारणबाट हो। अनि त्यहाँबाट हेर्नुहोस् कर्मले के हुन्छ, रूप प्राप्त हुन्छ, धन प्राप्त हुन्छ, आरोग्य निरोगिता सबै जति प्राप्त हुन्छ नि ती सबै कर्मबाट नै प्राप्त हुन्छ। तस्मात् कर्मं राज्य सर्वे च श्रुतं श्रुत। त्यसकारण हेर्नु महाराज, जुन कर्म गरिन्छ नि त्यो कर्मको फलबाट नै हामीलाई प्राप्त हुन्छ। अहिले अब भएका जुन हामीलाई जति प्राप्त भएका छन् नि अहिले, यो चाहिँ हामीले पूर्व पूर्व जन्ममा गरेको कर्मको फलहरू अहिले हामीहरूले भोगिरहेका छौँ। अब यसमा चाहिँ किनभने म हजुरहरूलाई पहिला पनि बताइसकेको छ, पाँचवटा कुरो जन्मै मानिसले पहिल्यै ल्याएर आएका हुन्छन्। आयु, विद्या, धन, पत्नी, पुत्रहरू सबै छन्, यी जम्मै पहिल्यै भइसकेका हुन्छन्, ती कर्म अनुसार नै प्राप्त हुन्छन्। हितं गृहीतं बाई हिते मुक्तां सा देवी गृहीतां बालके मुने। जब यति भनेर हेर नारद, तिनले ती बालकलाई लिएर जान लागिन्। अनि त्यसपछि ती प्रियव्रतले भन्छन्, हेर्नुहोस् तपाईँले किन लानु लाग्नुभएको के हो भने देवी, अनि देवी भन्नुहुन्छ, त्रिषु लोकेस्त्वं राजं स्वयंभुवो मनोभूषतः। हेर तिमी तिनै लोकमा स्वयम्भू मनुको छोरा हौ। त्यसकारण तिमीले अब के गर भने तिमीले यो सन्तान चिरञ्जीवी प्राप्त गर्नु छ भने तिमीले के गर्नु पर्यो भने तिमीले चाहिँ पूजा गर्नु पर्यो। मम पूजां च सर्वत्र कारकयित्वा स्वयं कुरु। मेरो पूजा तिमीले सर्वत्र गराऊ र तिमीले पनि गर। सक्रतुकरं श्रेष्ठं क्षेत्रीय तदां दासं पुत्रं कुलोपत्न मनोरहम। हेर अनि त्यसपछि मैले तिमीलाई यो छोरो चाहिँ बच्चा तिमीलाई जिम्मा लगाउने छु भने यसो अनि यो चाहिँ के हुन्छ, यो बच्चा पछि सुव्रत नाम गरेर विख्यात हुनेछ, त्यसकारण तिमी धन्दा नमान, तिमीले यसरी पूजा गराऊ भनेर। अनि त्यसपछि षष्ठी देवीले भनेपछि उनले कार्तिक शुक्ल षष्ठीको दिनमा त्यही षष्ठी देवीको पूजा गर्नुभयो। यसरी पूजा गरिसकेपछि उहाँले अनि त्यसपछि के भने प्रत्येक महिनाको शुक्ल षष्ठीको दिनमा जहिले पनि महिना 6 महिनासम्म पूजा गर्नुभयो। जब 6 महिनासम्म चकारम च स्वीकारम पूजा त प्रियव्रतम, यसरी 6 महिनासम्म पूजा गरिसकेपछि अनि त्यो देवीले स्वीकार गर्नुभयो र अनि जगामम देवी स्वर्गम दत्तम तस्मै शुभम वरम। अनि त्यसपछि देवीले त्यहाँ शुभ वर दिएर त्यो छोरोलाई त्यहीँ छोडेर जानुभयो। त्यसकारण हेर आजगाम महामाप्यम स्वगृहम च मानसः। त्यसकारण हेर यी जुन षष्ठी देवी छन् नि, षष्ठी देवी भनेकी सबैको घरमा पूजा गर्नुपर्ने हुन्छ। किनभने त्यो षष्ठी देवी जब बच्चाको जन्म हुन्छ, जन्म भइसकेपछि त्यो सबै घरमा बच्चा जन्मेको छैटौँ दिनमा अथवा 21औँ दिनमा, अब जुन कुन दिन समय परिस्थिति मिल्यो भने छैटौँ दिनमा नै षष्ठी देवीको पूजा गर्नुपर्छ। अनि होइन भने 21औं दिनसम्म गर्नुपर्छ। त्यो बेला नि सकिएन भने जहिले अन्नप्राशन हुन्छ त्यो बेलामा षष्ठी देवीको पूजा गर्नुपर्दछ। हामीहरूले पनि त्यो यो जुन अस्ति मात्रै गयो छठ भनेर, तर त्यो छठ के भने यो जुन हाम्रो धर्मशास्त्र अनुसार नै बताइएका हुन्। तर त्यहाँ के भयो भने तलतिर जुन अब तराईतिर चाहिँ जम्मैले चाहिँ छठको पूजा गर्ने, यता पूजा गर्ने छैन। तर हामीहरूले न्वारनको दिन जुन छैटौँ दिनमा चाहिँ छैटी भावीले लेख्छ, छैटीले लेख्छन् भनेर त्यहाँ बत्ती बालेर कागज कलम राखिदिने चलन भएको पनि यसै कारणले हो। त्यसकारण पूजाम कार्यामासम एकविंशत बासरे बाल, त्यसरी गरे के हुन्छ भने बालानाम शुभ कार्येषु शुभ अन्नप्राशने, बालकको चाहिँ अब त्यो 21 दिनमा नि भ्याइएन भनी शुभ दिन निकालेर एकचोटि चाहिँ षष्ठी देवीको पूजा गर्नै पर्दछ। सर्वत्रम वर्धयामासम स्वयं सबैतिर पूजा गर्नु। के गर्ने त भने षष्ठी देवीको पूजा गर्नको लागि त्यहाँ शालिग्राम राख्ने अथवा भैँचो राख्ने अथवा वटवृक्षको मूलमा बसेर अथवा नदी किनारमा बसेर त्यहाँ चाहिँ एउटा भित्ताम पुतलाम कृताम पूजै भित्र एउटा षष्ठी देवीको मूर्ति बनाएर पूजा गर्ने। अनि षष्ठांशं प्रकृति शुद्धाम प्रतिष्ठाम सुप्रभा, षष्ठीको प्रकृतिको छैटौँ अंशबाट उत्पत्ति हुनुभएका हे षष्ठी देवी, पुत्र दिनी, शुभ दिनी, दया दिनी, जगत प्रभु, श्वेत चम्पक सेतो चम्पक जस्तो वर्ण भएको रत्नहरू लगाउनु भएकी यस्ती जुन षष्ठी देवीको ध्यान गरेर पाद्य अर्घ आचमनीयम चन्दन आदिले पूजा गर्नुपर्दछ। अनि पूजा गर्दा जम्मा अष्टाक्षर मन्त्रले त्यो षष्ठीका देवीको पूजा गर्नुपर्दछ। ओम ह्रीं षष्ठी देव्यै स्वाहा भनेर यो मन्त्रले पूजा गर्नुपर्दछ। अनि स्तोत्र सामवेदमा उल्लेख भए अनुसारको स्तोत्र पाठ गर्नुपर्दछ। स्तोत्र पाठ गर्नु कुन स्तोत्र भने म तिमीलाई सुनाउँछु, सुन नारद। वाञ्छा प्रथम सर्वेषां गृहगुणे च नारद, नमो देव्ये महादेवी सिद्धे शान्ते नमो नमः। नमो देवी महादेवी सिद्धि देवी शान्ति देवी तपाईलाई नमो नमस्कार गर्दछु। शुभ दिने देवसेना हुनुभएको षष्ठी देवी तपाईलाई नमस्कार गर्दछु। वरदान दिने, पुत्र दिने, धन दिने यस्ती देवी म तपाईलाई नमस्कार गर्दछु। सुख दिने, मोक्ष दिने हे षष्ठी देवी म तपाईलाई नमस्कार गर्दछु। हम षष्ठीको जुन प्रकृतिको छैटौँ अंश रूपमा हुनुभएको सिद्धिदात्री हुनुभएकी हे महामाया भगवती सिद्धियोगिनी षष्ठीका देवी म तपाईलाई नमस्कार गर्दछु। साराय शारदाय परादेव्यै नमो नमः। सबैको सार हुनुभएको, विद्या रूपी हुनुभएको, परा देवी हुनुभएको। परा भनेको हामीले प्रार्थना गर्दा वैखरी मध्यमा पश्यन्ती परा भने, परा भनेको जुन वैखरी भनेको अहिले हामीले बोलिएको भाषा, मध्यमा भनेको हामीले मनमनले बोलिएको भाषा, पश्यन्ती भनेको हामीले सपनाहरूमा बोलिने भाषा, अनि अब त्योभन्दा माथिको भाषा भनेको मतलब कुनै भाषा छैन, त्यसमा वर्ण विन्यास केही पनि नभएको यस्ती स्वरूप हुनुभएकी महामाया भगवती भनेपछि ध्यानको अवस्थाको भाषा, गर्भावस्थाको भाषा, समाधिको अवस्थाको भाषा भनेको नै के परा भाषा हो। परा भनेपछि त्यहाँ व्यक्त गर्ने ठाउँ छैन, व्यक्त गर्ने शब्द छैन, त्यस्तो स्वरूप हुनुभएकी परास्वरूपिणी तपाईलाई नमस्कार गर्दछु। अनि त्यहाँ बालकको अधिष्ठात्री देवी हुनु षष्ठी भएकी हुने देवी सबैलाई कल्याण दिने, कल्याणै फल दिने, प्रत्यक्ष स्वभक्तानां प्रत्यक्ष प्रत्यक्ष देखिने भक्तहरूको कल्याण गर्नुहुने यस्ती सर्वस्कन्द माता देवी तपाईलाई नमस्कार गर्दछु। अनि पूजै यति भनेर त्यो चाहिँ पाद्यम अर्घ्यम पञ्चामृतले पूजा गर्नु। अनि हजुर कस्तो हुनुहुन्छ? सिद्धि सत्य स्वरूप आए, सिद्धि पनि हुनुभएको, सत्य स्वरूप हुनुभएको तपाईलाई नमस्कार। अनि हिंसा क्रोध वर्जिताए, जुन भगवती कस्तो हुनुहुन्छ, हजुरमा हिंसा पनि छैन, क्रोध पनि छैन, सबैदेखि पर रहनुभएकी हे षष्ठी देवी, धनम देही प्रिया देही पुत्रम देही सुरेश्वरी। जसले हेर्नुहोस् माता, तपाईँले धन दिनुहुन्छ, प्रिय दिनुहुन्छ, देहको देह दिनुहुन्छ महेश सुरेश्वरी, मान जय यश सबै दिदिने हे महेश्वरी, हे षष्ठी देवी तपाईँलाई म नमस्कार गर्दछु भनेर तिनी उहाँको पूजा गर्नु पर्दछ। अनि त्यसपछि षष्ठी देवीको प्रसाद चाहिँ आफूले भक्षण गर्नुपर्दछ। त्यही भएर के भने जुन यहाँ षष्ठी पूजा गर्दछ नि, यो मन्त्र पढेर यसै अनुसार नै षष्ठी देवीको पूजा गरेर पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम आदि चढाएर पूजा गर्नुपर्दछ। जसले यो षष्ठी देवीको पूजा गर्दछ भने, जसले यो षष्ठी देवीको स्तोत्र पाठ गर्दछ भने, अपुत्रो लभते पुत्रम वरम सुचिरञ्जीविनम, अपुत्रलाई के हुन्छ? पुत्र प्राप्त हुन्छ। जसले यदि यो जुन षष्ठी देवीको पूजा गर्दछ, स्तोत्र पाठ गर्दछ, प्रत्येक शुक्ल षष्ठीको दिनमा षष्ठी देवीको पूजा गर्दछ भने त्यस्तालाई के हुन्छ? एक वर्षसम्म पूजा गर्दछ भने त्यस्ता व्यक्तिले महाबन्ध्या प्रसूयेत, महाबन्ध्या जसको सन्तानै हुँदैन भनेका छन् त्यस्तालाई पनि सन्तान प्राप्त हुन्छ। उसको सन्तान वीर पुत्र प्राप्त हुन्छ, गुण विद्या यशस्वीले भएको प्राप्त हुन्छ। हेर काकबन्ध्या चया नारी वृषभस्या चय विभेद। यदि काकबन्ध्या भनेको एक, अब अहिले त काकबन्ध्या भने सबै गाली गर्छन्, प्रायः सबै त्यस्तै। काकबन्ध्या भनेको एउटा मात्रै सन्तान हुने, कौवाको एउटा मात्रै सन्तान हुने हुनाले काकबन्ध्या। अब पहिला पहिला त त्यो एउटा मात्रै काकबन्ध्या, काकबेती भन्थे नि, त्यो काकबत्या। अब अहिले त प्रायः सबैको त्यस्तै छ। यदि काकबध्या छ जसको चाहिँ बच्चा चाहिँ मृत भइरहन्छ, त्यस्ता व्यक्तिले एक वर्षसम्म शुक्ल षष्ठीको दिनमा यदि षष्ठी देवीको पूजा गर्दछ भने त्यसलाई चाहिँ त्यसको सन्तान सुखी हुन्छ, सन्तान प्राप्त हुन्छ, रोगले मुक्त हुन्छ। अनि त्यहाँबाट सबै बाल मासेनम मुच्यन्ते, यदि बालकहरू बिरामी भइरहन्छ भने पनि तिनै षष्ठी देवीको पूजा गरेमा त्यो बालकको रोगबाट मुक्ति हुन्छ। बुझ्यौ नारद भनिकन भगवान नारायणले नारदलाई षष्ठी देवीको चरित्र बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो श्रीमद् देवी भागवतको 46औं अध्याय समूह कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। षष्ठी माताको मंगल चण्डी भगवतीको। अब नारदले सोध्नु भए अनुसार, हे नारद, तिमीलाई मैले षष्ठी देवीको विषयमा बताएँ, अब म तिमीलाई मंगल चण्डीको विषयमा बताउँछु। यो मंगल चण्डी भनेको के हो? किनभने हामीले चण्डी भनेर त सधैँ पूजा गरिरहेका छौँ, चण्डी भनेका छौँ। तिनै मंगल चण्डी को हुन् त त्यसको विषयमा जहाँ यहाँ नारायण बताउनुहुन्छ। नारायण उवाच कथं षष्ठप्याख्यानं ब्रह्मपुत्र यथागमं देवी मंगल चण्डी च तथाख्यानं निशामयम्। त्यो मंगल चण्डीको विषयमा म तिमीलाई बुझाउँछु अनि पूजा विधि पनि तिमीलाई सुनाउँछु, सुन। हेर, जुन त्यो मंगल चण्डी भनेको दक्षा सा भारती चण्डी मंगल कल्याणी सुमंगलाः, जुन दक्षको पुत्रीको रूपमा उत्पत्ति भएको पनि कतै कतै भनिन्छ, तिनै मंगल चण्डीलाई भनेको मतलब अब को रहेछ त चण्डी भनेपछि दक्षकोबाट उत्पत्ति भएकी तिनलाई पनि भनिन्छ। तर पनि के हो भने नि पार्वतीकै रूप हुन्, दुर्गाकी रूप हुन्। जुन दुर्गाको रूप हुनाले मङ्गलले पूजा गरेको हुनाले उहाँलाई मङ्गल चण्डी भनिन्छ। पूजायाम भर्ते चण्डी मङ्गलोपि महिसुत। जुन पृथ्वीका पुत्र मङ्गल छ, मङ्गलले पूजा गरेको हुनाले तिनको नाम मङ्गल चण्डी भयो। मङ्गलाभिष्ट देवी छ। साथ मङ्गल गर्ने हुनाले, मङ्गलको अभिष्ट प्रदान गर्ने हुनाले उहाँलाई मङ्गल चण्डी भनिन्छ। यो मङ्गल चण्डीको पूजा गर्ने कहिले हो भने मङ्गलबार पूजित मङ्गलबारे मङ्गलाभीष्ट मङ्गलाभीष्ट देवती पूजित मङ्गलम पूज्यम मनुभक्षम शतम तम। हेर यो जुन मङ्गलबार यो मङ्गल चण्डीको पूजा गर्नु पर्दछ। यो साक्षात् दुर्गा भगवती नै हुनुभएको हुनाले उहाँलाई चाहिँ भनी अहिले बताइयो मङ्गलले पूजा गरेको हुनाले मङ्गल चण्डी भएको हो। अनि मङ्गलको अधिष्ठात्री देवता, सबैलाई मङ्गल प्रदान गर्ने, संसारलाई मङ्गलको आधार गर्ने, सबैलाई मोक्ष मङ्गल दिने, सारे मङ्गलाधारे पारे सर्वत्र कर्मणाम प्रति मङ्गलबारे च पूजयेत् मङ्गल सुखप्रदे। र जसलाई मोक्षको कामना गर्नु छ, जसलाई घरमा मङ्गल कामना गर्नु छ भने प्रत्येक मङ्गलबारमा मङ्गल पञ्चण्डीको पूजा गर्नुपर्छ अनि स्तोत्रहरू पाठ गर्नुपर्दछ। शुभ मण्डल चण्डी। अब त्यसकारण यो सबैभन्दा पहिला मङ्गल चण्डीको कसले पूजा गर्यो त भने म तिमीलाई बताउँछु, सुन नारद। जब भगवानले शिवजीले त्रिपुरासुरको कथा तपाईँहरूले सुन्नुभयो होला नि, त्रिपुरासुर त्रिपुर दहन गर्नको लागि भगवान त्यहाँ जब गएर रथहरू तयार पारेर जानुभयो, अनि रथ तयार पारेर गइसकेपछि उहाँले विचार गर्नुभयो, मलाई अब यो जाने त हो तर मलाई शक्ति छैन, किनभने बिना शक्तिले कार्य गर्नलाई असम्भव हुन्छ, त्यस कारणले मैले अब शक्तिको आराधना गर्नुपर्दछ भनेर उहाँले आराधना गर्नुभएको हो। हेर्नुहोस्, अनि पहिला शिवजीले पूजा गर्नुभयो, अनि दोस्रोचोटि मङ्गलले पूजा गरे, अनि तृतीयचोटि भद्रहरूले राजाले पूजा गरे, चौथोमा चाहिँ गएर प्रजापतिले पूजा गरे, ऋषि मुनिहरूले पूजा गरे, अनि मङ्गला क्षीण मङ्गल चण्डिकाम, अनि त्यहाँपछि देवताहरूले पूजा गरे, अनि भन्नुहुन्छ, अनि त्यसपछि ब्रह्मपुत्र ब्रह्माका पुत्रहरूले पूजा गरे, त्यसै गरिकन सत्याम, त्यसै गरिकन पूजा हेर। त्यसपछि भगवानले चाहिँ कश्यप ऋषिको छोरीबाट, कश्यप ऋषिबाट प्राप्त भएकी मनसा देवीको चाहिँ पूजा भयो। अब म त्यो पछि बताउनेछु। पहिला चाहिँ जब त्यसरी अनि भगवानले मङ्गलाको पूजा गर्नुभयो, पूजा गरिसकेपछि महामाया भगवती चण्डी प्रकट हुनुभयो। चण्डी प्रकट भइसकेपछि हेर शिवजी, तपाईँले अब जुन यो त्रिपुरासुर दाह गर्नको लागि के हुनु पर्यो, के गर्नु पर्यो, तपाईँलाई चाहिँ एउटा वृषभ साँड आवश्यक पर्दछ, वाहन आवश्यक पर्दछ। अब यहाँ उसमा बताइएको छ के भने जम्मै रथ पृथ्वीको जम्मै यस्तो बनायो भने तपाईँ स्वस्थानीमा सुन्नु भएको छ, सूर्य चन्द्र पाङ्ग्रा मेन मन्दराचल धुरा अनि चन्द्र सूर्य ध्वजाहरू भनेर बताइएको छ नि, ती सबै होइन। अनि त्यस दुर्गाले भन्नु, हेर तपाईँ हेर्नुहोस्, तपाईँलाई त्यो शिव विष्णु छ नि, विष्णु नै चाहिँ साँडेको रूपमा जुन वाहनको रूपमा प्राप्त हुनेछ, त्यही वाहनको रूपमा प्राप्त भइसकेपछि तपाईँले विष्णु भक्त श्वेतम वैष्णव विष्णु त्यो वाहन हुन्छ। अनि म तपाईँको जुन त्रिशूल छ त्यो त्रिशूलमा शक्ति रूपमा म प्रवेश गर्नेछु, त्यसैले को प्रहारबाट तपाईँले त्रिपुर दाह गान गर्न सक्नुहुनेछ भनेर जब त्यति भनिसकेपछि अनि त्यहाँबाट शिवजीले पनि त्यही अनुसारको कार्य गरेर पहिला शिवजीले पूजा गर्नुभयो। हेर नारद, मैले तिमीलाई अब मंगल चण्डीको विषयमा बताएँ। अब म तिमीलाई मनसा देवी, जुन भगवान ब्रह्माको मनबाट उत्पत्ति हुनुभएकी हुनाले मनसा देवी पनि भनिन्छ। अनि त्यो कश्यप ऋषिको मनबाट उत्पत्ति हुनुभएको हुनाले तिनलाई मनसा देवी भनिन्छ। श्रुताम मनसमासाख्यानम यचु धर्मवक्त्र। हेर, जुन यो मनसा देवीको विषयमा छ नि, मैले कथा नारद, मैले यो कथा सुनेको कहिले कसको मुखबाट, धर्मको मुखबाट। किनभने जति हामीहरूले कथा वक्ता छन् अनेक अनेक ठाउँबाट सुनिन्छ, त्यस्तै मैले धर्मबाट सुनेको हुँ। त्यसकारण काशी कश्यप ऋषिको कन्या मनसा देवी, तिनै मनसा देवीको मनसाम जायते परमात्मा जति मनसा देवीको जसले पूजा गर्दछ भने त्यसलाई मनोवाञ्छित फल प्राप्त हुन्छ, योग प्राप्त हुन्छ। अनि आत्मा राम साता देवी वैष्णवी सिद्धियोगिनी, तिनै वैष्णवी हुन्, तिनै नै सिद्ध योगिनी छन्। अनि तिनै युगमा चाहिँ तिनले कसको तपस्या गरिन् भने भगवान कृष्णको तपस्या गरिन्। अनि त्यसपछि जगतकारु मुनिलाईसँग विवाह गरिन्। अनि त्यसपछि त्यो चाहिँ नागहरूको चाहिँ भगिनी, किन नागको भगिनी किन भनियो त मनसा देवीलाई भनेपछि कश्यपका सन्तान दिति र अदिति, दितिबाट त्यहाँ त्यो दनु, दनु भनेपछि दनु दिति अदिति दनु भनेपछि त्यहाँ कश्यपकै सन्तान नागहरू भए, कश्यपकै सन्तान को भइन् त भने मनसा देवी हुनाले तिनलाई नाग भगिनी भनिन्छ। नाग, उनको नाम के के छ भने विष्णु भक्ता, विष्णुको भक्त भएकी, अनि सरस्वत वैष्णवी, अनि त्यहाँबाट नागको प्राण रक्षा गर्ने यज्ञको परीक्षित राजाले जुन जन्मेजयले गरेको यज्ञमा नागको रक्षा गर्ने नागमाता के नाग भगिनी नागेश्वरी विख्याता, त्यही नागहरूको रक्षा गरेको हुनाले उनलाई नागेश्वरी नाग भगिनी भनिन्छ। विषहन्तु विष हरण गर्ने हुनाले तिनलाई विषहारी भनिन्छ। सिद्धि ग्रह प्राप्त सिद्धि दिने हुनाले उहाँलाई सिद्ध योगिनी भनिन्छ। महाज्ञान हुने, महाज्ञान दिने हुनाले जो योग दिने हुनाले सञ्जीवनी विद्या, महाज्ञान सञ्जीवनी विद्या, सञ्जीवनी भने जसले यो मनसा देवीको पूजा गर्दछ, जसले मनसा देवीको ध्यान जप गर्दछ भने ती मनसा देवीलाई चाहिँ के मृत सञ्जीवी, त्यो नागको विष लाग्दैन, नागको विष हरण हुनाले तिनलाई मृत सञ्जीवना पनि भनिन्छ। ज्ञानयुक्त भएको हुनाले ज्ञानी भनिन्छ। योगीहरूले भने अनि तिनलाई उहाँलाई विश्व पूज्य, विश्वले पूजा गरेको हुनाले विश्व पूज्या भनिन्छ। जगत्कारीकी पत्नी भएको हुनाले जगत्कारी प्रिया भनिन्छ। अनि त्यहाँबाट मनसा सिद्धि योगिनाम, सबैलाई मनसा सिद्धि योगिनी प्रयोग प्रदान गर्ने त्यस्तै मनसा देवी हुन्। वैष्णवी नाग भगिनी शैवी, शिवको सेवा गरेर शिवको चाहिँ शिष्या भने भएकी हुनाले उनलाई शैवी पनि भनिन्छ, नागेश्वरी पनि भनिन्छ। अनि उनलाई आस्तिकी माता पनि भनिन्छ, विष हरण गर्ने पनि भनिन्छ, विष हरण पनि भनिन्छ। महाज्ञानयुक्त, महाज्ञानले युक्त भएकी जुन यी मनसा देवी छन्, यी मनसा देवीको मैले तिमीलाई 12वटा नाम बताएँ। त्यो नाम जहिले पूजा गर्दछ पढ्दछ भने त्यसलाई नागको भय हुँदैन, त्यसको वंशमा कहिले पनि नागले ग्रस्त गर्दैन। त्यसकारण नागेशो महादुर्गे नागवेष्टित प्रिय इदम स्तोत्रम पठितात् मोचन्ते नात्र संशय। जसले यो मैले अघि माथि बताइएको नाग स्तोत्र पाठ गर्दछ भने त्यसलाई नागको भय हुँदैन। त्यसकारण हेर, जसले अघि बताइएको मानसा देवीको मन्त्र यदि 10 लाख जप गर्दछन् त्यसलाई सिद्धि प्राप्त हुन्छ। अनि त्यहाँबाट भोक्तु मिश्री, तिनलाई उसले भोग्दा जे भोग्न इच्छा गर्छ त्यही अनुसार प्रदान गर्नुहुन्छ।
प्रदान गर्नुहुने यस्तै मनसा देवी छ। नाग सेना, नागको सेना हुनुभएकी, नाग तल्प हुनुभएकी, नाग महासिद्धि दिने हुनुभएकी यस्ती मनसा देवीको चाहिँ पूजा गर्नु पर्दछ नारद। अब ती मनसा देवीको विषयमा अब ती मनसा देवीले कसको तपस्या गरिन्, तिनी कसरी विख्यात भइन् र तिनले कोसँग विवाह गरिन् अनि परीक्षित राजाले को पुत्र जन्मेजयको यज्ञमा कसरी नागहरूको रक्षा गरिन् भन्ने विषयमा तिमीलाई हे नारद म अब अर्को अध्यायमा विस्तार गर्दछु। आजलाई यहीँसम्म भनिकन यो जुन श्रीमद् देवी भागवतको नवम स्कन्धको 47औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।